यो मैले दुईटै मिडियमको लागि, इङ्ग्लिस मिडियम र नेपाली मिडियम दुईटै मिडियमको लागि काम लाग्ने हुने गरी यहाँ मैले प्रब्लम लेखिरहेको छु र त्यसको टप टु बटम सोल्युसन लेख्दैछु। कसरी सल्भ गर्ने, के लेख्ने, कसरी गर्ने भन्ने कुरो सबै डिटेल्समा मैले यहाँ सल्भ गरिरहेको छु, हेर्नु होला। ओके, ठिकै छ। त्यसो भए अर्को एउटा प्रब्लम छ, सिधै प्रब्लममा जाउँ। दुईटै यहाँ नेपाली मिडियममा पनि छ, इङ्ग्लिस मिडियममा पनि छ। ल हेर्नुहोस् त, radius of the earth is भनेको छ 6.4 into 10 को power 3 kilometer and the value of acceleration due to gravity on its surface is 9.8 meter per second square छ। Find the value of acceleration due to gravity produced on a meteor at a distance of 9850 meter, 9850 meter from the earth surface भनेको छ इङ्ग्लिसमा, त्यसै गरी नेपालीमा छ। भनेपछि यो क्वेसन पढ्दाखेरि के निस्किन्छ त? सिधै यो क्वेसन पढ्नुभयो भने अर्थको, पृथ्वीको रेडियस दिएको छ, ठिक छ। पृथ्वीमा गुरुत्व प्रवेग कति, पृथ्वीको सतहमा गुरुत्व प्रवेग एक्सेलरेसन ड्यु टु ग्रेभिटी कति हुन्छ त्यो दिएको छ। थाहा नभए पनि, नदिए पनि हामीलाई थाहा हुन्छ त्यो कुरो, ठिक छ। अब के भनेको छ कि कुनै उल्का पिण्ड, मिडियोर भन्छ, METEOR लेख्छौँ तर पढ्ने बेला मिडियोर पढ्छौँ। त्यो मिडियोर कहाँ छ त? पृथ्वीको सतहदेखि कति माथि छ? 9850 मिटर, 9850 मिटर उचाइमा छ भने त्यसमा कति गुरुत्व प्रवेग उत्पन्न हुन्छ, एक्सेलरेसन ड्यु टु ग्रेभिटी कति हुन्छ भनेर निकाल्नु छ। त्यति हो क्वेसन्सको कुरो। के बुझ्यो क्वेसन्स प्रब्लम तपाईँले पढ्दाखेरि के बुझ्नुभयो भने एक्सेलरेसन ड्यु टु ग्रेभिटी दिएको छ र फेरि एक्सेलरेसन ड्यु टु ग्रेभिटी निकाल्नु छ। दिएको छ सर्फेसमा, निकाल्नु पर्ने हाइटमा, त्यो कुरो हो। अब ठिकै छ, पहिला यो गिभन लेखौँ। हाम्रो काम के हो त? कुनै पनि प्रब्लम सल्भ गर्नुभन्दा पहिला सिधै गिभन लेखौँ। गिभन लेखिसकेपछि हामी फर्मुलातिर जान्छ। त यहाँ तपाईँलाई सिम्पल कुरो छ कि हामीले माथिको यो फर्मुला तपाईँलाई थाहा हुनुपर्ने हो, GM upon are square. यो कहाँ त? प्लानेट अथवा सेटेलाइट, ग्रह अथवा उपग्रहको सतहमा यो हो। यदि उचाइमा भइदियो भने यही फर्मुला चेन्ज भइदिन्छ के त? GM अनि आर प्लस एचको होल स्क्वायर। यो फर्मुला यसमा चेन्ज भइदिन्छ। एच भनेको कति त? सतहदेखि एच हाइटमा छ भने यो फर्मुला युज गर्छौँ, सतहमै छ भने यो फर्मुला युज गर्छौँ। यही दुईटा फर्मुलाको युज गरेर काम निकाल्नु छ। एउटालाई जी भनिदिन्छु, अर्कोलाई जी ड्यास भनिदिन्छु, अथवा यो जी भयो यहाँ जी वान भनिदिन्छु, अथवा जेसुकै भनिदिन्छु, त्यो समस्या छैन। नोटेसन्स अलिकति फरक पार्नु छ, ठिक छ। त त्योभन्दा पहिला हामी गिभन लेखौँ। गिभन लेखिसकेपछि के निकाल्नु पर्ने छ त्यो लेखौँ, अनि त्यसपछि बल्ल फर्मुला लगाएर सल्भ गरौँ। ओके, ल नेपाली इङ्ग्लिस मिडियमले गिभन लेख्नुहोस्, नेपाली मिडियमले प्रश्नमा दिए अनुसार लेख्नुहोस्। अब त तपाईँले हेबिचुअल भइसक्नु भएको छ, अब मैले फटाफट लेखिदिन्छु है त। ल, एउटै कुरो कतिपटक सिकाउनु, ठिक। यो सिक्नु भएको छ भने पनि हेर्नु होला, योभन्दा पहिलाको भिडियोहरू हेर्नु होला, मजाले बुझिन्छ। गिभन भयो, दिएको के छ त? फटाफट लेखौँ त। रेडियस अफ the earth, ठुलो आरले डिनोट गर्छौँ, कति? 6.4 इन्टु 10 को पावर 3 किलोमिटरमा छ, तर दूरी हो, दूरी भनेको मिटरमा चाहियो, एसआई युनिटमा चाहियो। भनेपछि यो 6.4 इन्टु 10 को पावर, अब फेरि तिनवटा जिरो, किलोमिटरलाई मिटरमा कन्भर्ट गर्न थाउजन्डले मल्टिप्लाई गर्नु पर्यो, भनेको तिनवटा यो जिरो छ, तिनवटा अझ आउँछ, कन्भर्ट गर्दा भनेको 6 मिटर भयो, 10 को पावर 6 मिटर भयो। अब यसलाई के लेखिदिनुहुन्छ? जसले नेपाली मिडियममा हुनुहुन्छ भने के लेख्नुहुन्छ? पृथ्वीको अर्धव्यास, पृथ्वीको अर्धव्यास, ल भयो। अनि आर लेखेर यो लेखिदिनु होला। त्यसै गरी acceleration due to gravity on its surface भनेको छ, ठिकै छ, एक्सेलरेसन ड्यु टु ग्रेभिटी मात्रै लेख्थ्यौँ। Acceleration due to gravity on the surface of earth लेखिदिनु भयो भने झनै राम्रो, होइन भने यही छोडिदिँदा पनि केही फरक पर्दैन।
अब सर्फेसमा छ भने ठिकै छ। Acceleration due to gravity on the surface of अर्थै लेखिदिनुहोस्, किनभने यहाँ दुईटा, एउटा हाइटमा छ यहाँ छ भने त्यही भएर यो प्रष्ट पारिदिनुहोस् है त। ल, acceleration due to gravity on the surface of earth, यहाँ क्लियर भइदिन्छ। एउटै भइदियो भए त समस्या हुँदैन थियो, यहाँ दुईटा छ, माथि पनि निकाल्नु छ नि त, त्यही भएर। भनेको पृथ्वीको सतहमा गुरुत्व प्रवेग यो कति छ? 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ। नेपाली मिडियमले के लेख्नुहोस्? पृथ्वीको सतहमा गुरुत्व प्रवेग, गुरुत्व प्रवेग। कहीँ कहीँ नेपाली सानो हुन्छ, कहीँ कहीँ इङ्ग्लिस सानो भइदिन्छ। हेर्नुहोस् यहाँ अङ्ग्रेजीमा लेख्दाखेरि यत्रो ठुलो भयो, नेपालीमा लेख्दाखेरि यत्रो सानो भयो। ठिकै छ, कुनै बेला यो कुनै बेला त्यो अलिकति सानो ठुलो हुन्छ, ठिकै छ। कुनै बेला इङ्ग्लिस लेख्न सजिलो भइदिन्छ नेपालीभन्दा, कुनै बेला नेपाली सजिलो लेख्न भइदिन्छ इङ्ग्लिसभन्दा, ठिकै छ। ओके, त्यो प्रब्लम भएन, जे भाषा छ त्यही सारिदिने हो। अब भयो, अब के भनेको छ? डिस्टेन्स अथवा हाइट लेखे पनि हुन्छ। डिस्टेन्स अफ मिटियोर, METEOR, तर मिटियोर पढ्छौँ। Distance of meteor from the earth surface, from the earth surface, earth surface, from the earth surface. यसलाई के याचले डिनोट गर्थ्यौँ, यहाँ सानो याचले। नेपालीमा के लेख्नुहुन्छ? अब यहाँ छ पृथ्वीको सतहदेखि उल्का पिण्डको उचाइ, पृथ्वीको सतहदेखि लेखिहाल्नुहोस्, को सतहदेखि उल्का पिण्डको उचाइ भयो। ल, देखिरहेको छ कि छैन हेर्नु त। ओके, ल भयो। के लेख्नुभयो? Distance of meteor from the earth surface भयो अथवा पृथ्वीको सतहदेखि उल्का पिण्डको उचाइ। यो नेपालीमा लेख्नेले यो लेख्नु होला। यहाँ डिस्टेन्स छ, यहाँ उचाइ छ, हाइट यहाँ लेखे पनि हुन्थ्यो, डिस्टेन्सको ठाउँमा जे लेखे पनि केही फरक पर्नेवाला छैन। ल ठिक छ, डिस्टेन्स इङ्ग्लिसमा भनेको छ डिस्टेन्स, उचाइ नेपालीमा भनेको छ भने उचाइ, त्यही लेखिदिएँ। अब के निकाल्नु छ त? गुरुत्व प्रवेग निकाल्नु छ। निकाल्नु पर्ने कुरो के त? यो त भयो गिभन सबै, ठिक छ। अब जीको भ्यालु, ठुलो जीको भ्यालु यहाँ लेख्न मन लाग्यो यही लेखिदिनु होला। ठुलो जीको भ्यालु लेख्ने मन लागेन भने त्यहाँ क्वेसनमा त्यो फर्मुला जब जहाँ भ्यालु पुट गरिन्छ त्यहाँ लेखे पनि हुन्छ। ठिकै छ, त्यो केही पनि छैन, समस्या छैन। ल, प्रोड्युस्ड अन अ मिटियोर भनेर लेख्यो, मिटियोर, ठिक छ। यसलाई मैले जी ड्यास भनिदिन्छु है, वाट यही त निकाल्नु छ, ठिक छ। उल्का पिण्डमा उत्पन्न हुने गुरुत्व प्रवेग, नेपालीमा उल्का पिण्डमा उत्पन्न हुने गुरुत्व प्रवेग, गुरुत्व प्रवेग। एकदम कुल भएर पढ्नुहोस् है, नत्र भने टाउकोमा टेन्सन लिएर गऱ्यो भने बर्बाद भइन्छ। ल, उल्का पिण्डमा उत्पन्न हुने गुरुत्व प्रवेग जी ड्यास हो, ठिक छ। यो कुरो लेख्नुहुन्छ। यहाँ नेपालीको छ भने जी ड्यास बराबर वाट गरिदिनुहुन्छ, ठिक छ, ठिकै छ। यो पटक पटक एउटा वाट भइसकेपछि यता बुझिहाल्नु भयो नि त। ल, यसलाई के भन्छ? Acceleration due to gravity produce on a meteor G dash is equal to what. Nepali मिडियमले के लेख्नुहुन्छ? उल्का पिण्डमा उत्पन्न हुने गुरुत्व प्रवेग ब्राकेटमा G dash is equal to what भन्नु। यो पार्ट त दुईटैमा हुन्छ, यो पार्ट नेपाली मिडियम होस् इङ्ग्लिस मिडियम होस् त्यसले फरक पर्दैन। नोटेसन र म्याथमेटिकल भ्यालु भनेको न्युमेरिकल भ्यालु र नोटेसन त सबै एउटै हो, मात्र यो भाषाहरू नेपाली इङ्ग्लिसको हुन्छ। ओके, अब भइसकेपछि हामी के लेखौँ त? According to formula, according to formula, formula भनेको सूत्र अनुसार लेख्छौँ। नेपालीमा के लेख्नुहुन्छ? सूत्र अनुसार। अङ्ग्रेजीवालाले एकर्डिङ टु फर्मुला लेख्नुहुन्छ। ल अब सुन्दैनस्, यहाँ गर्ने तरिका धेरै छ, यहाँ यो बुझ्नु होला। यहाँ यसमा तपाईलाई फर्मुला दुईटा लाग्छ, कम्पेरिजन गर्नु छ, यहाँ यति छ भने त्यहाँ कति हुन्छ भनेर सोधिदियो भने यसलाई यससँग रिलेटेड छ, पहिलाको केही छ अनि त्यसपछि निकाल्नु छ, यहाँ यति छ भने त्यहाँ कति, तुलनात्मक भइदियो भने तुलनामा रेसियो लिनुपर्ने हुन्छ दुईटै फर्मुलाको है। अब सुन्नुहोस्, यो दुईटै फर्मुलाले तपाईँलाई मैले अलिकति बुझाएँ, त्यसपछि मैले लेखेँ। सुन्नुहोस्, फर्मुला यहाँ दुईटा लेख्नुहुन्छ, एउटा GM upon are square यो फर्मुला लेख्नुहुन्छ। अर्को फर्मुला तपाईँलाई G dash is equal to GM R plus एचको whole square, यही छ, फिजिक्स यही छ, म्याथमेटिक्स पनि यही छ। यो बुझ्नुभयो भने काम भयो। सुन्नुहोस्, कसैले भन्छ सर मैले यो फर्मुला युज गरौँ कि यो फर्मुला गरौँ, आखिर तपाईँले निकाल्नु कहाँ छ त? पृथ्वीको सतहमा त निकाल्नु छैन, पृथ्वीको सतहमा already acceleration due to gravity दिएको छ, गुरुत्व प्रवेग दिएको छ, त्यहाँ युज गर्नु छैन, त्यहाँ निकाल्नु छैन भन्न खोजेको। निकाल्नु कहाँ छ त? पृथ्वीको सतहदेखि माथि निकाल्नु छ, कति त? 9850 मिटर हाइटमा, ठिक छ। यहाँ छोडिया छ, यो भ्यालु लेखिहाल्नुहोस्। यहाँ यो 9850 मिटर छ, यो भ्यालु लेखिहाल्नुहोस् है, अघि छुटिसकेको थियो, यहाँ लेखिहाल्नुहोस् 9850 मिटर छ। ओके, यो भन्न खोजेको। अब यसमा मान्नुहोस् यहाँ आर को भ्यालु छ, छ, एच को भ्यालु छ, छ, ठिक छ, यहाँ राखे। एम को, ठुलो एम को त भ्यालु छैन, जी को भ्यालु हामीलाई याद हुन्छ 6.67 into 10 power minus 11, त्यो थाहा हुन्छ। ओके, त्यो थाहा भयो। अब यहाँ यो फर्मुलाबाट एम को भ्यालु निकालेर यो फर्मुलामा राख्नु पर्यो, किनभने एम त छैन, पृथ्वीको पिण्ड त थाहा हुनुपर्ने होइन, पृथ्वीकै पिण्ड थाहा हुन्छ। तपाईँले जुपिटरको सोध्न सक्छ, मुनको अब कसको पिण्ड याद गर्नुहुन्छ, त्यो त कुरो भएन। त्यो भ्यालु राख्न पनि मिलेन, जुन तपाईँले घोक्नु भएको छ त्यही भ्यालु आउँछ भन्ने जरुरी छैन। फर्मुला आखिर हामीले दुईवटा युज गर्नुपर्ने छ। त यो दुईटै फर्मुलाको युज गर्दाखेरि टेक्निक हाम्रो तिनवटा छ। यहाँ एमको भ्यालु निकालेर यसमा राख्ने, एम भइदियो, जी भइदियो, ठुलो जी, आर भयो, एच भयो, सबै राखेर क्यालकुलेसन गर्ने एउटा तरिका त्यो भयो। अर्को तरिका जी र एमको दुईटैको भ्यालु एकैचोटि निकाल्ने अनि लगेर यहाँ हालिदिँदा पनि भयो, एउटा तरिका त्यो भयो। अर्को तरिका रेसियो लिएर गरिदिने, तिनवटा तरिका छ रेसियो, यसको र यसको रेसियो लिएर गरिदिनु छ। भनेपछि जुनसुकै तरिकाबाट सल्भ गर्दा पनि तपाईलाई यो हुन्छ। अझ बुझ्नु भएको छैन भने तपाईलाई लेखेर बुझाउँछु यो कसरी गर्ने। ओके, ल अब फर्मुला लेख होला, दुईटै फर्मुला लेख्छु अनि त्यसपछि म तपाईलाई सल्भ यो फर्मुला दुईटै लेखिदिनुहोस्। सूत्र अनुसार जी, यो GM upon are square यो फर्मुला पनि लेख्नुहोस्, यसलाई इक्वेसन 1 भनिदिनुहोस्, समीकरण 1। र अर्को G dash is equal to GM R plus एचको whole square लेख्नुहोस्, यसलाई इक्वेसन 2 भनिदिनुहोस्, समीकरण 2 भयो। अब यो दुईटैलाई कसरी युज गर्ने त्यो मैले तरिका तिनटै सिकाइदिन्छु, जुन तरिका तपाईँलाई सजिलो लाग्छ गर्दा हुन्छ। तर रेसियोवाला गर्नुभयो भने सबभन्दा सर्टकट सजिलो तरिकाले फास्ट एन्सर निस्किन्छ। ल हेरौँ, हेर्नुहोस् त, अब यहाँबाट फ्रम यसरी लेख्दा हुन्छ, फ्रम इक्वेसन 1 एन्ड 2, इक्यूको पावर यहाँ लेखेको छु, इक्वेसन सर्ट फर्म हो इक्वेसनको। नेपाली मिडियमले के लेख्नु होला, समीकरण 1 र 2बाट, ठिक छ, यसरी लेख्नु होला। अब यहाँ के गरे, रेसियो लिए, जी ड्यास अपन जी गरे, भ्यालु राखिदिनुहोस्। जी ड्यासको भ्यालु कति, जिएम आर प्लस एचको होल स्क्वायर ठुलो बट्टा जी अब जी ड्यासको भ्यालु जी को भ्यालु राख्नुहोस्। जी ड्यासको भ्यालु माथिको भयो जिएम ठुलो M divide by R plus H को होल स्क्वायर, अनि जी को यो जिएम अनि आर को यो भयो, ठिक छ। त्यसै गरी यसलाई अझ हामी लेख्न सक्छौँ, यो माथि जान्छ अनि यो तल आउँछ, यो सानो म्याथमेटिक्स। ल भने यो कति भइदियो त जिएम इन्टु आर स्क्वायर अनि तल कति जिएम इन्टु आर प्लस एचको होल स्क्वायर, यति भयो। ल यो किन गरेको त फाइदा भयो नि त, यो न मलाई एमको भ्यालु निकाल्नु पर्यो न जीको भ्यालु राख्नु पर्यो, मजाले मैले क्यान्सल गरेर नै निकालिदिएँ, सजिलो भयो नि त। नत्र भने एमको भ्यालु निकाल, जीको भ्यालु राख, अनि एमको जीको भ्यालु राख्ने, आरको भ्यालु राख्ने, यो जीको भ्यालु राख्नु पर्यो, अनि बल्ल एमको भ्यालु आउँछ, अनि त्यो एमको भ्यालु लगेर यहाँ हाल्नुपर्छ, अनि बल्ल हिसाब किताब हुन्छ, त्यो लेन्दी भइदिन्छ कि। अब यसरी गर्नुभयो भने त राख्नु पऱ्यो नि त, अब कति राख्नु पर्यो त। ल अब यो भनेपछि कति भइदियो त जी ड्यास अपन जी और भनेर लेखिदिनुहोस् यहाँ। ल अब यो कति भइदियो त आर स्क्वायर, ठिक छ, अनि आर प्लस एचको होल स्क्वायर। अझ पनि यसलाई सर्टकट गर्ने तरिका छ, तर त्यो छोडिदिउँ, सिधै भ्यालु अब राखिदिनुहोस् त। आर स्क्वायरको भ्यालु कति, आर स्क्वायरको भ्यालु राख्नुहुन्छ, आरको भ्यालु राख्नुहोस् न, आरको भ्यालु कति छ हामी गिभनमै हेर्नुहोस् त, यहाँ यही छ 6.4 इन्टु 10को पावर 3 छ, किलोमिटरमा छ, मिटरमा छ भने त्यो अघि गिभनबाट हेर्नु होला है, मैले गिभन मेटाइदिएको छु। 6.4 इन्टु 10को पावर 6 भयो, किलोमिटरलाई मिटरमा कन्भर्ट गरेको, डिभाइड। अब यसको होल स्क्वायर पहिला हुनु पर्यो, यसको होल स्क्वायर हुनु पर्यो, ठिक छ, डिभाइड। अब अरू के हुन्छ, आर प्लस एच त आर कति छ यही छ 6.4 इन्टु 10को पावर 6 प्लस एच कति छ, यो त मिटरमा छ 9850 अनि यसको होल स्क्वायर। ल यति भयो कि भएन, ठिक छ। अब यसलाई के गरौँ, यो एउटै होल स्क्वायरमा गर्न सकिन्छ होइन भने पहिला यसलाई स्क्वायर गर्नुहोस्, त्यसपछि यसलाई स्क्वायर गर्नुहोस्, अनि तपाईँले दुइटैलाई स्क्वायर गरी क्यालकुलेसन गरेर स्क्वायर गरेर गर्दा हुन्छ, होइन भने यसरी पनि गर्न सकिन्छ। ल ठिकै छ, पहिला हेरौँ यो कसरी गर्दैछु। के गरेँ मैले 6 4 अनि 10को पावर 6 छ भने यहाँ कति हुन्छ 6 4 अनि यो खोलिदिनुहोस्, यसलाई पावरलाई हटाइदिनुहोस्। पावरलाई हटाइदिनु भयो भने पाँचवटा छवटा जिरो जानुपर्ने, छवटा जिरोमा एउटा यहाँ गइदिन्छ भनेको 64 अनि पाँचवटा जिरो भइदियो, ठिक छ। अनि तलकोलाई यसलाई पनि त्यसै खोलिदिनुहोस्, अनि त्यसपछि यसलाई जोडेर दुइटैलाई यति गरेर यसलाई खोलेर त्यसपछि यो त खोलेकै छ, अनि दुइटैलाई जोड्नुहोस्, एड गर्नुहोस्, अनि यति आउँछ 6409850 आयो, यो माथिको आयो 64 पाँचवटा जिरो आयो, अनि होलको ब्राकेटमा मैले स्क्वायर गरेको छु, किनभने यो पनि स्क्वायर छ, यो पनि स्क्वायर छ, त एउटै गरिदिएको छु। यो भन्न खोजेको कस्तो भयो त, एक्सको स्क्वायर अनि वाइको स्क्वायर भनेपछि एक्स अपन वाइको होल स्क्वायर भएन, यही फर्मेटमा लेखिदिएको छु। माथि पनि स्क्वायर थियो, तल पनि स्क्वायर थियो, दुइटैलाई के गरेँ एउटै स्क्वायरमा लेखेँ, त्यही फर्मेटमा लेखेको छु, अरू केही पनि होइन। अब यति भइसक्यो। अब यति गइसकेपछि तपाईसँग क्यालकुलेटर हुन्छ, नहुने कुरो होइन। G dash upon G is equal to, अब हेर्नुहोस् त G dash upon G is equal to गर्नुभयो भने यहाँको डिभाइड गरेर पहिला डिभाइड गर्नुहोस्, 6 4 पाँचवटा जिरो डिभाइड थिच्नुहोस् क्यालकुलेटरमा, डिभाइड 6409850 लेख्नुहोस्, इक्वल टु थिच्नुहोस्, अनि जति आउँछ नि त्यो भ्यालु त्यसको स्क्वायर गरिदिनुहोस्, त्यसको स्क्वायर गर्नुहोस् त एकैचोटि। स्क्वायर गरिदिनु भयो भने 6 4 पाँचवटा zero divide 6409850 is equal to थिच्नुहोस्, अनि त्यसपछि जति आउँछ त्यसको स्क्वायर गर्नुहोस् भने आउँछ 0.9969, यति आयो। अब यति आइसकेपछि त हामी एन्सर त निकालिहाल्छ। अब हेर्नुहोस् त जी ड्यास बराबर कति हुन्छ, ल हेरौँ त, मैले त्यो काम यहाँ गरिदिएँ, अलिकति त्यो ठाउँको अभाव भयो भनेपछि त्यसैलाई मैले यहाँ गरिदिएँ। तपाईँको भ्यालु कति छ, G dash upon G is equal to कति छ 0.9969 छ भने G dash is equal to 0.9969 into G भयो कि भएन? क्रस मल्टिप्लिकेसन गर्नुभयो। जीको त भ्यालु छँदैछ 9969 छ, 0.9969, अनि जीको भ्यालु कति लेखेकै छौँ गिभनमा छ, हेर्नुहोस् त 9.8 छ, ठिक छ, 9.8 छ। यो गरिदिनुहोस्, यो गरिदिनु भयो भने कति आउँछ हेर्नुहोस्, 9.77 जी ड्यासको भ्यालु आइसक्यो, यही होइन र एन्सर। यो केमा युनिट लेखिदिनुहोस् यसको, केमा त मिटर पर सेकेन्ड स्क्वायरमा, यही त हो, भइसक्यो। यमको भ्यालु निकाल्नु परेन, जीको भ्यालु राख्नु परेन, रेसियो लिँदाखेरि फाइदा यही हो, अरू केही पनि होइन। यहाँ रेसियो लिनुभयो भने फाइदा यही हो, अरू केही पनि छैन, अरू केही पनि फाइदा छैन। सजिलो भयो क्यालकुलेसन गर्न। अब यहाँ त अलिकति ठुलो डिजिट छ भने यहाँ त अलिकति झ्याउ हुन्छ, नहुने कुरा झ्याउ होइन, अलिकति कुल माइन्डमा गर्नुपर्छ। ओहो कति डिजिट आयो के आयो कति भएको, दिमाग यही खतम हुन्छ। त्यो दिमाग खतम गर्नु छैन, मजाले गर्नुहोस् न। यो मजाले गर्न सके योभन्दा पहिलाको भिडियो हेर्नुहोस्, त्योमा अझ मजाले सिकाएको छु। ओके, ल ठिकै छ, एउटा तरिका यो भयो, एन्सर आइसक्यो। त्यही भएर तपाईँले लेख्न सक्नुहुन्छ एक लाइन तल हेन्स, होइन, हेन्स भनेर acceleration due to gravity produce on a meteor at a distance of 9850 meter from the earth surface is 9.77 meter per second square लेखे भयो, यति ठिक छ। यही एन्सर हो, एन्सर त यही हो। एक लाइन तल भाषा लेखिदिनुहोस् भन्न खोजेको हो। नेपालीको हुनुहुन्छ भने के लेखिदिनु, पृथ्वीको सतहदेखि, यहाँदेखि पृथ्वीको सतहदेखि यति मिटरको 9850 मिटरको उचाइमा रहेको उल्का पिण्डमा उत्पन्न हुने गुरुत्व प्रवेग 9.77 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भनेर लेखिदिँदा भयो के। भनेको एक लाइन तल लेख्दाखेरि नेपालीवालाले यहाँदेखि यहाँको मान यति हुन्छ भनेर लेखिदिँदा भयो, इङ्ग्लिसवालाले the value of acceleration due to gravity produce on meteor at a distance of यति meter from the earth surface is भनेर यहाँ लेखिदिने। भनेको इङ्ग्लिसवालाले यहाँदेखि यहाँसम्म लेख्नु पर्यो अनि यो भ्यालु लेख्नु पर्यो, नेपालीवालाले यहाँदेखि यहाँसम्म लेखेर यो भ्यालु लेख्नु पर्यो, त्यति हो। ल एक लाइन तल लेख्नै पर्छ, लेखिदिनु भयो भने एकदम प्रष्ट भइदिन्छ। यही एन्सर लेखेर नछोड्नु होला। हुन त यही छोडे पनि खासै मतलब हुँदैन, एन्सर तपाईँले नम्बर पाउनुहुन्छ, तर टिचरमा डिपेन्ड गर्छ, अलिकति टिचर न्यु खोजेर काट्न सक्छ, तर सबै लेखिदिनु भयो भने काट्न मिल्दैन। ओके, यो भयो। ल अब अर्को तरिका दुईटा के छ? अर्को तरिका यो त छ। अब हेर्नुहोस् यहाँ, यो मैले यसरी गर्छु, इक्वेसन एकबाट के गरिदिन्छु त्यो म त तपाईँलाई भनिदिन्छु। इक्वेसन एकबाट, समीकरण वानबाट, फ्रम इक्वेसन वानबाट के गरिदिन्छु हेर्नुहोस् त, यति गर्न मिल्छ। यसलाई G R square is equal to GM गर्न मिल्छ, GM गर्न मिल्छ, मिल्छ नि, क्रस मल्टिप्लिकेसन गरिदिएको G R square upon GM गर्न मिल्छ यो इक्वेसनबाट। अब यो GM को भ्यालु जुन छ नि त्यो सिधै यहाँ राखिदिनु होला। अब जी ड्यास बराबर कति भइदिन्छ भन्नुहोस् त, जी ड्यास बराबर कति भइदिन्छ, GM को भ्यालुको ठाउँमा कति राखिदिने, यो राखिदिने के त जी आर स्क्वायर राख्ने डिभाइड कति त आर प्लस एचको होल स्क्वायर भइसक्यो। के गरेको यो दुईटा फर्मुला त हामीसँग छ, यो त दुईटा फर्मुला लेख्नै पर्छ। भनेपछि यहाँबाट मैले GM को भ्यालु राखेँ, यो भ्यालु निकाल्नु छैन, फेरि राख्नु छैन यहीँ, अथवा क्यालकुलेसन गरेर राखे पनि केही फरक पर्दैन। यहाँ राखिदिएँ अनि त्यसपछि यसको ठाउँमा मैले के गरिदिएँ, यो GM को ठाउँमा जी आर स्क्वायर राखेँ अनि त्यसपछि तलको तल जस्ताको त्यस्तै राखेकै छु। अनि यहाँबाट भ्यालु निकाल्दा पनि अघिकै कुरो आउँछ, अरू केही पनि होइन, अघि नै हो, अघिकै कुरो हो, त्यो केही पनि छैन, यो सेम नै हो, तर अलिकति गर्ने तरिका फरक पर्यो। अर्को तरिका एउटा यो भयो। अर्को तरिकाको के भइदियो, अब भ्यालु राखिदिनुहोस्, जीको भ्यालु छँदैछ 9.8, आरको भ्यालु छ, एचको भ्यालु छ, सबैको भ्यालु राख्नुहोस्, क्यालकुलेसन गर्नुहोस्, जी ड्यासको भ्यालु आइदिन्छ।
अब अर्को तरिका हेर्नुहोस्। अब अर्को तरिका यसमा, नत्र भने यही तरिका गर्नुपर्छ भन्ने छैन, तपाईलाई जसरी सजिलो लाग्छ त्यो गर्नुहोस्। अब यहाँ के गर्नुहुन्छ, यसबाट के गर्नुहुन्छ, जी को भ्यालु राख्नुहुन्छ। हेर्नुहोस् यहाँ इक्वेसन एकबाट नै, फ्रम इक्वेसन वानबाट नै, फ्रम इक्वेसन वानबाट के जी को भ्यालु त छ, जी को भ्यालु कति 9.8 राख्नुहुन्छ। यो जी को भ्यालु घोक्नुहुन्छ 6.67 इन्टु 10 को पावर माइनस 11 राख्नुहुन्छ, ठिक छ। यहाँ यम छ, अनि यहाँ अब के गर्नुहुन्छ, आर कति छ त 6.4 इन्टु 10 को पावर 3 होइन कि 6, किन? किनभने यो किलोमिटरमा छ, त्यो मिटरमा चाहियो, मिटर। अनि यसलाई के गर्नुहुन्छ, स्क्वायर गर्नुहुन्छ। यहाँबाट अब सबै क्यालकुलेसन गरेर यहाँबाट के निकाल्नुहुन्छ, यमको भ्यालु निकाल्नुहुन्छ। के निकाल्नुहुन्छ, यमको, योबाट यमको भ्यालु आउँछ र यमको भ्यालु आइसकेपछि मान्नुहोस् कि यमको भ्यालु आयो, यमको जुन यहाँ भ्यालु आउँछ नि त्यो भ्यालु लगेर फेरि यहाँ गर्नुहुन्छ। अब भनेपछि तपाईलाई के हुन्छ, अब यति यमको भ्यालु आयो इक्वेसनबाट, अब त्यसपछि गएर यसमा राख्नुहुन्छ भने के आउँछ हेर्नुहोस् यहाँ जी ड्यास बराबर यो जिएम, अब फेरि यहाँ जी को भ्यालु राख्नुहुन्छ 6.67 इन्टु 10 को पावर माइनस 11, अनि यहाँ यमको भ्यालु आउँछ, यमको भ्यालु मान्नुहोस् यहाँ एक्स आइदियो भने यहाँ एक्स आयो, भ्यालु आउँछ, मैले एक्स मानेको, एक्स राख्नुहुन्छ। त्यसपछि फेरि यहाँ आरको भ्यालु राख्नुहुन्छ, यहाँ कति 6.4 इन्टु 10 को पावर 6 हैन, अनि यो 9850 राखेर स्क्वायर होल स्क्वायर गर्नुहुन्छ अनि क्यालकुलेसन गर्नुहुन्छ। यो पनि भयो। भनेपछि यहाँ हेर्नुहोस् त, यो 9 यो बिना काममा दुई दुईचोटि राख्नु परेको छ, फुकटको टाइम वेस्ट हो नि त। त्यही भएर रेसियोवाला गरिदिनु भयो भने झनै राम्रो, रेसियोभन्दा पनि योवाला गरिदिनु भयो, जिएमको भ्यालु राख्ने, जिएमको भ्यालु निकाल्ने, जिआर स्क्वायर निकाल्ने, यो भ्यालुमा राख्ने, त्यही गर्ने। जसरी गर्नुहोस् एन्सर चाहिँ आउनु पर्यो। तिनटै मेथडमा त जुनसुकै मेथड गरे पनि तपाईँको टाइम यताउति हो, तपाईँलाई गाह्रो सजिलो अलिकति कम्फर्टेबल अलिकति गाह्रो फिल हुने हो, अरू केही पनि होइन। नम्बर तपाईँको जुनसुकै मेथडबाट गरे पनि तपाईँको क्यालकुलेसन सबै ठिक छ, फर्मुलासम्म त ठिकै छ, क्यालकुलेसन ठिक छ भने नम्बर सेम नै आउँछ, त्यो समस्या छैन कि गाह्रो हुने हो भनेर, यो नम्बर कम आउने हो भनेर समस्या छैन, तपाईँको सेम आउने हो। जसरी गर्नुहुन्छ गर्नुहोस्, यही नै हो। अब यसपछि म नेक्स्ट क्लासमा अर्को प्रब्लम लिएर आउँछु। हस्, अहिलेको लागि यति नै राखौँ।